आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
गत राति भएको मेला ग्राउन्डको दुर्घटनालाई केन्द्र गरेर आज स्थलगत निरीक्षण गर्न जिल्ला पुलिसका अधिकारीहरू मेला ग्राउन्ड पुगेका छन्। घटना विषय ग्राउन्ड जिरोमा पुगेर उनीहरूले सबै कुराको जानकारी जुटाएका छन्। घटनालाई लिएर आयोजक विरुद्ध केस दर्ता गरिएको एसपी हरिकृष्ण पाईले जानकारी दिएका छन्।
दो लोगों का यहाँ हॉस्पिटल में डेथ हुआ था, तो डेथ का काउंट अभी भी दो ही है एंड बाकी तीन जन अभी ट्रीटमेंट में है, सिलीगुड़ी में है। वो लोग ठीक ही है, अभी तक कुछ ऐसा कोई ख़राब कंडीशन में नहीं है, ठीक ही है वो लोग जो हॉस्पिटल में हम लोगों को खबर मिला। मतलब यहाँ एक्चुअली क्या हुआ था कि एक साथ बहुत लोग आए थे आगे, तो फिर वो लोग अंदर आने के लिए थोड़ा सा जल्दीबाजी में कुछ लोग गिर गए थे, यही घटना हुआ था। ये स्टेयर्स के वजह से जब आए थे अंदर तब वो लोग कुछ गिर गए थे, गिरने के वजह से इंजर्ड हो गए थे।
अभिषेक ब्यानर्जी अनि प्रशान्त किशोर 4 दिने उत्तर बङ्गाल भ्रमणमा आएका छन्। गोर्खा जनमुक्ति मोर्चा बिनय खेमालाई कुनै पनि सभामा निमन्त्रणा नगरिएको आज एउटा पत्रकार सम्मेलन गरी जीटीए चेयरम्यान अनित थापाले बताएका छन्। साथै कोर्टले पनि जस्टिफाई गरेको छ विमल खेमा अनि बिनय खेमा भनेर, त्यसैले झन्डा प्रयोग गर्नमा उनीहरूको पनि अधिकार रहेको जीटीए चेयरम्यान अनित थापाले बताएका छन्। तिनले अझ आउँदो विधानसभामा बिनय खेमाले 3वटा आसनबाट आफ्नो ब्यानरमा उम्मेदवार दिने पनि बताएका छन्।
तपाईँको सोच हो, हेर्नु जनतालाई अहिले झन्डामाथि प्रति त्यस्तो लगाउ पनि छैन।
अच्छा,
बुझ्नु, अहिले पहाडको पोलिटिक्स माथि भन्नु हो भने पब्लिक र पोलिटिक्समा एउटा असमझता आइरहेको छ, त्यो मैले एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, यो जनता माझको कुरा होइन, यो लिडरको द्वन्द्व हो, बुझ्नु भएन। यसलाई जनतालाई यसमा यो विमल खेमाको झन्डा होस् कि विमल मतलब बिनय खेमाको झन्डा होस्, त्यो सायद जनतालाई त्यस्तो उयो छैन। जनतालाई अब सोचको कुरा आउँछ। हेर्नुहोस्, अब झन्डाभन्दा पहाडलाई सोचको कुरा आउँदैछ, जुन हामी परिवर्तन अभियान लिएर हिँड्दैछौँ त्यो सोचको निर्भरमा कुरा आउँछ। अब झन्डा त अहिले गरी पब्लिकलाई सेकेन्डरी भइसकेको छ।
होइन, गत केही दिन पहिला तपाईँ कस्तो नजरले हेर्नुहुँदैछ यसलाई?
हेर्नुहोस्, यो झन्डा मैले भने झन्डा त हाम्रो दुई गुट माझको इन्टरिम लडाइँ हो। अहिले हाम्रो मेन मकसद र मेन लडाइँ चाहिँ हाम्रो पहाडलाई हामीले परिवर्तन ल्याउने नयाँ सोच लिएर हामी चाल्दैछौँ, हाम्रो विकसित सोच लिएर हामी काम गर्नुपर्छ। जबसम्म हाम्रो मानसिकतामा परिवर्तन आउँदैन, पहाडलाई परिवर्तन आउँदैन। मेरो लागि झन्डा सेकेन्डरी। हेर्नुहोस्, एउटा पोलिटिकल पार्टीलाई झन्डा चाहिन्छ, त्यो कोर्टले हामीलाई भर्डिक्ट दिइसकेको छ। तर झन्डाभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हेर्नुहोस्, हाम्रो पहाडको मान्छेको मानसिकताको सोचमा हामी परिवर्तन ल्याउन चाहन्छु। मान्छेलाई लिडरसँग फियर हटाउन चाहन्छु। डरभरिको लिडरलाई मान्छ कि हामी एउटा मतलब फियरसँग हामी विदाउट फियर हामी अगाडि जुन काम गर्छ त्यसलाई मान्छ, त्यसमा हामी त्यो सोचमा हामी काम गर्छ। त्यही कारण हामी अहिले पनि अब हेर्नुहोस्, अब 10 तारिक हाम्रो शिक्षित जमातको हामी एउटा दार्जिलिङमा पब्लिक र्याली गर्ने सोचेको छु। उसमा अन्ली हाम्रो टिचर सेक्सन्स, कलेजको लेक्चरर भयो, हाई सेकेन्डरी स्कुलको टिचरहरू भयो, प्राइमेरी सेकेन्डरी स्कुलको टिचरहरू भयो, टिचरहरूले हाम्रो अभियानमा कति साथ दिएको छ। 10 तारिक उहाँहरूले सायद त्यो मिटिङ गर्ने उहाँहरूले तय गर्दछ, भोलि मात्रै फाइनलाइज हुन्छ। So this is the way हामी अब हेर्नुहोस्, झन्डा त हाम्रो लिडरहरूको एकअर्कामा द्वन्द्व हो, त्यसलाई मैले एक्सेप्ट गर्छु। हेर्नु, म जे छ फ्याक्ट त्यसलाई एक्सेप्ट गर्छु। अनि कोर्टले त्यसलाई क्लियर दिएछ, बिनय खेमा र विमल खेमा त्यो दिइरहेको छ, अनि त्यो जुडिसियरी म्याटर छ अहिले। सो हाम्रो मेन चाहिँ हेर्नुहोस्, पब्लिकले कसलाई नेता चुन्छ, झन्डा त सेकेन्डरी भयो अब हाम्रो लागि। अब पब्लिकले दार्जिलिङ पहाडलाई चलाउने कसलाई लिडर सोच्छ, त्यहाँबाट सब चिजको अगाडि हामी सोचेर अगाडि बढ्छौँ।
दार्जिलिङ पुलिसले सुपरिन्टेन्डेन्ट अफ पुलिस एसपी दार्जिलिङको मार्गदर्शनमा दार्जिलिङ पहाडका शिक्षित बेरोजगारहरूको निम्ति तेन्जिङ नोर्गे ई परीक्षा सुरु गरेको छ। यस आशयको जानकारी दिँदै सोमबार मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानले विशेष दार्जिलिङ एसपीको दिशा निर्देशनमा पहाडका शिक्षित बेरोजगारहरूलाई रोजगार प्राप्तिको निम्ति मार्गदर्शन गर्न तेन्जिङ नोर्गे ई परीक्षा नामक अभियान सुरु गरेको बताए। तिनले मिरिक महकुमाका शिक्षित बेरोजगारहरूलाई यसको निम्ति मिरिक थानासँग सम्पर्क गर्न अपिल गर्दै मिरिक थानाले एकजना नोडल अफिसर चयन गरेर अभियानलाई अगाडि बढाइरहेको बताए।
तिनले 8औं श्रेणी उत्तीर्ण गर्नेहरूदेखि स्नातक अनि स्नातकोत्तर डिग्री अनि मास्टर डिग्री तथा अन्य डिप्लोमा प्राप्तकर्ताहरूले सम्पर्क गर्न सक्ने बताए। तेन्जिङ नोर्गे ई परीक्षा अभियान अन्तर्गत एकाडेमिक शिक्षा अनुसार कुन रोजगार प्राप्त हुन्छ अनि कसरी प्राप्त हुन्छ, कसरी परीक्षा उत्तीर्ण गर्न सकिन्छ, कुन समयमा परीक्षा खोलिन्छ, तयारी कसरी गर्न सकिन्छ आदि विविध विषयमा दीक्षित गरिने जानकारी दिँदै नोडल अफिसरसँग सम्पर्क गर्ने अनि सोझै थानामा आएर सम्पर्क गर्ने मिरिक महकुमाका युवाहरूलाई आह्वान गरेका छन्।
हाम्रो सबै मिरिकको बासिन्दा भन्नुहोस् या मिरिकमा दाजुभाइ यङ जेनेरेसनलाई म एउटा जानकारी दिन चाहन्छु कि हाम्रो दार्जिलिङ पुलिसले तेन्जिङ नोर्गे ई परीक्षण भन्ने ई परीक्षा मतलब सुरुवात गरेको छ। यो यसको मतलब हाम्रो एसपी सरको एउटा भिजन चाहिँ के छ भन्दाखेरि हाम्रो यहाँ पहाडी भेगमा धेरै अब ट्यालेन्टहरू छ, अब कोही 8 pass, 10 pass, 12 pass, graduate गरेर केटा बसिरहेको छ। उनीहरूले अब कस्तो गरेर पढ्नु, इक्जाम कसरी बस्नु, मेरो यो क्वालिफिकेसनमा कुन काम पाउँछु, यस्तो धारणा उनीहरूलाई छैन। यो लिएर चाहिँ हाम्रो एसपी सरले, एसपी दार्जिलिङ सरले यो एउटा सुरुवात छ। कसै अब हाम्रो दाजुबहिनीहरूलाई कसै कोही 8 पासदेखिको ग्रेजुएटहरू या मास्टर डिग्री गर्नेहरू स्पेसिफिक क्वालिफिकेसन भएकोहरूले थानामा आएर हामीसँग कन्ट्याक्ट गरोस्। यसमा हामी तपाईँलाई डिटेल्स भनिदिन्छौँ कि तपाईँको अब यो इक्जाम कुन डेटमा हुन्छ, यो फर्मबाट तपाईँलाई सुविधा हुन्छ या डब्लुबिसिएसको लागि इक्जाम बस्छ कि। अब हालैमा धेरै मात्रामा पुलिस भ्याकेन्सी हुनु गइरहेको छ, कन्स्टेबल टु सब इन्सपेक्टरहरू, र यसमा कसरी इक्जाम बस्ने, अब के के उनीहरूलाई के के चाहिने डकुमेन्ट चाहियो, उनीहरूको के वाट्सएप नम्बरहरू लिएर थानामा आओस्। हाम्रो सानो फर्म पनि छ, हामी फर्म भराउँछौँ र यो फर्म भराएर तपाईँहरूलाई चाहिँ अब तपाईँलाई एउटा गाइडेन्स गर्ने हो, थाना लेभलदेखिको गाइडेन्स गर्ने। थानामा माथि हाम्रो हेडक्वार्टरबाट पनि हाम्रो सामानहरू पठाइन्छ, बुक्सहरू पठाइदिएला या तपाईँको बाई मेल गरेर पठाइदिन्छौँ। यसरी चाहिँ अब हाम्रो यङ जेनेरेसन चाहिँ एउटा प्रोत्साहित, एउटा क्या एउटा गाइडेन्स, एउटा यो अब म यो पढेर चाहिँ यो हुनसक्छु भन्ने एउटा हामी गाइडेन्स दिनु आँटेको छ। र मेरो मिरिकको जनताहरूलाई, मेरो दाजुबहिनी, यङ जेनेरेसन दाजुबहिनीलाई म रिक्वेस्ट गर्छु कि उहाँ थानामा आओस्, डिटेल्स बुझोस्। र यसमा हामीले एकजना थानाको हाम्रो एउटा यङ जो सब इन्सपेक्टर छ, जो हालैमा सब इन्सपेक्टर पास गरेर हाम्रो थानामा अहिले कार्यरत छ, उहाँको एउटा नम्बर पनि दिन चाहन्छु। उहाँको नाम छ हाम्रो सब इन्सपेक्टर अमृत लाबर। र अब यहाँ अब तपाईँले सुन्नुभयो नि, उहाँको नम्बर छ मेरोमा, यो नम्बर उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ या थानामा आएर कसै सोद्धा पनि भइहाल्छ। उहाँको नम्बर छ 9593919971। म फेरि रिपिट गरिदिन्छु तपाईँलाई, 9593919971। उहाँ चाहिँ हामीलाई एज अ नोडल अफिसर राखेको छु, किनकि ऊ त यङ अफिसर हालैमा पास गरेर आएको र उसले पनि कसरी गाइड गरिदिन्छ कि पढ्दा अब यो डब्लुबिसिएस होस्, यो पिएससी होस्, मिसलेनियस होस्, धेरै युपिएससीको इक्जाम धेरैबाट छ। यसमा अब हाम्रो लेभल मात्रै भएन, हाम्रो अब सिनियरहरू जस्तो एसडिपिओ सर हुनुहुन्छ, एडिसनल सर हुनुहुन्छ, उहाँले पनि गाइडेन्स गरिदिन्छ कि कसरी इक्जाम पास गर्ने, कसरी इक्जाम क्र्याक गर्ने, 8 पास गरेर म के के काम पाउन सक्छु, सरकारी काम पाउन सक्छु, यो सबै हामी गाइडेन्स गर्नु छ।
कालेबुङमा आगामी 7 जनवरी 2021 को दिन सम्पन्न हुने जनसभा अनि विस्थापित परिवारहरूको स्वागतको निम्ति गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाद्वारा कालेबुङ सहरमा पार्टीको झण्डा लगाउने कार्य गरियो। जनसभामा 20 देखि 30 हजार मानिसहरू उपस्थित रहने संयोजक तोपदिन भोटियाको दाबी रहेको छ।
विशेष गरेर हाम्रो अध्यक्ष लगायत हाम्रो विस्थापित युवा साथीहरू लगभग 4 वर्षको अन्तरालको बादमा आफ्नो घर आँगनमा आइरहेको छ। त्यसर्थ हामी जति पनि गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताहरू छौँ, हामी धेरै उत्साहित छौँ, हर्षित छौँ। यस कारणले गर्दाखेरि उहाँहरूको आगमनलाई भव्य रूपमा स्वागत जनाउनुको निम्ति जसरी 14 वर्षको वनवासको बादमा पुरुषोत्तम भगवान श्री राम घर फर्किँदाखेरि एउटा दिवाली मनाइएको थियो, त्यसरी नै हामी पनि आउँदो 7 तारिकको दिन कालेबुङ एउटा विमलमय बनाउने हामीले अठोट गरेको छौँ। यसर्थ समस्त कालेबुङ बजार मात्र नभएर तल टिस्टादेखि नै हामीले हाम्रो कालेबुङ जुन प्रकारले कालेबुङको समस्त जनताले हाम्रो अध्यक्ष महोदयज्यूको समर्पणलाई देखेर जुन चाहिँ उहाँहरूले एउटा आजसम्म अडिग भएर बस्नुभएको छ, यो प्रति हामी एकदमै आभारी छौँ। त्यसले गर्दाखेरि हामी समस्त कालेबुङवासीद्वारा हाम्रो अध्यक्ष लगायत विस्थापित साथीभाइहरूलाई हामी स्वागत जनाउँदैछौँ।
विशेष गरी तपाईँहरूको त 1 तारिकदेखि झन्डा भएर अनुहार नभएको, विमल गुरुङको अनुहार नभएको भएर अलग्गै हुन्छ भन्ने थियो है। यद्यपि आज देखिरहेको छौँ यहाँनिर विमल गुरुङकै भएको झन्डा पनि छ, किन होला?
विशेष गरेर चाहिँ अब एकैचोटि हुनु त हाम्रो पार्टी केन्द्रीय समितिले हाम्रो अध्यक्ष महोदय स्वयंले त्यो डिक्लेयर गर्नुभएको थियो, तर यहाँ हामी कार्यकर्ता बिचमा एउटा एकैचोटि त्यो झन्डा मात्र लाउँदाखेरि धेरैजना कन्फ्युजन हुनु जान्छ भनेर त्योसँग केही मात्रामा हामीले मिक्सअप गरेर हाम्रो अध्यक्ष महोदयज्यूको शिर भएको झन्डा पनि मिलाएर लगाएको हौँ। र यो सँगसँगै म एउटा कुरा यहाँबाट के भन्न चाहन्छु भने जति पनि कालेबुङ बजार नगरपालिका क्षेत्रको यो बजार बिचमा जति पनि यो बारहरू छ, हुनु त धेरैजनाको यो रोजीरोटीको कुरा छ, तर पनि म गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको मुख्य संयोजक हैसियतले एउटा उहाँ जति पनि दोकानपाटहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने 7 तारिकको दिन कृपया तपाईँहरूले 7 तारिकको दिन चाहिँ मद मदिरा चाहिँ अलिकति बेचबिखनमाथि तपाईँहरूले रोक लगाइदिनुहोस् एवं तपाईँहरू भोलिन्टरीली हामी तपाईँहरूलाई एकदमै 10वटा औँला जोडेर बिन्ती गर्दैछौँ, तपाईँहरूले मद मदिरा चाहिँ बेचिदिनु भएन भने चाहिँ एकदमै राम्रो हुन्छ।
पश्चिम जिल्लाको मङसरी मगरजुममा बाराही मिजोङ मगर जातिको महान पर्व विविध कार्यक्रममाझ पालन गरिएको छ। समारोहमा बागवानी विभागका अध्यक्ष सीके राणा मुख्य अतिथि रहेका थिए भने साथमा भारतीय जनता पार्टीकी विधायक राजकुमारी थापा, मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा, अध्यक्ष विनोद बस्नेत, आयोजक समिति तथा मगर जाति संघका अध्यक्ष टीएन थापा मगर लगायत मगर समुदायका विभिन्न व्यक्तित्व, स्थानीय गाउँले आदिको उल्लेखनीय उपस्थिति रहेको थियो। दिपा आले शिक्षिका मंगलबारे विद्यालयलाई आयोजक समितिको तर्फबाट अभिनन्दन गरिएको थियो। यसरी नै दक्षिण सिक्किम निवासी डिबी कुलानी थापा मगर अनि टिबी मगरलाई आजका समारोह समितिको तर्फबाट अङ्गवस्त्रको साथमा अभिनन्दन गरिएको थियो। यसरी नै मगर समुदाय एवं आयोजक समितिले समारोहका मुख्य अतिथि सीके राणालाई सम्मान गरेको थियो। मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले यस महान पर्व सिक्किमेहरूको पर्व हो, यो रुगरुगी डाँडालाई राज्य सरकारले सोचेभन्दा राम्रो मगर समुदायको पूर्वाधार विकास गर्ने परिकल्पना ल्याएको बताए। यो चाडपर्वलाई पहिचान गराउन समुदायले खुलेर हर्ष मनाउनु पर्ने पनि तिनले बताएका छन्। कार्यक्रममा याङगाङ समष्टि विधायक राजकुमारी थापा, अध्यक्ष विनोद बस्नेत आदिले पनि सम्बोधन गरेका थिए।
यहाँ चाहिँ आज हामी एज अ गेस्टको रूपमा, सो यहाँ चाहिँ हामी यो चाड चाहिँ हामी वर्षमा सबै मगर जातिहरू मिलेर वर्षमा एकपल्ट मनाउने गर्दछौँ। अनि आज चाहिँ हामी एज अ गेस्टको रूपमा आएको छौँ नाम्चीबाट। सो अरू इन्फर्मेसन उहाँले दिनुहुन्छ।
अनि विशेष गरेर भन्नुपर्दाखेरि आजको यो बाह्रै मेजर मगरजुम यो आज भनौँ हामी चाडको एउटा विषयमा है हामी यहाँ चाडलाई मनाउन अनि चाडलाई उत्साहित एउटा मान्यता दिएर मनाउन आइरहेका छौँ है। यसै प्रकारले जहाँसम्म चाहिँ म यसमा श्रेय के दिन्छ भने आज वर्तमान सरकार मुख्यमन्त्रीलाई हामी एकदम धन्यवाद दिन्छौँ। यसरी हामीलाई स्वतन्त्र रूपमा सबै जातित्वलाई है हामी मगर, लिम्बू, भोटे, लाप्चे, छेत्री, बाहुन सबै जातिलाई एकाग्र बनाएर एउटै प्रेममा सँगालेर यहाँले आज एउटा मतलब एउटा मान्यता दिएर उहाँ यहाँले एउटा खुसी साथमा यहाँले एकदमै खुसीको साथमा उत्थान दिँदाखेरि चाहिँ हामीलाई एकदम गर्व छौँ। र यस्तै प्रकारले हामी आज मनाएर एकदम खुसीको साथमा है आज एकदम बाह्रै मेजङलाई हामी एकदम खुसीको साथमा मनाइ।
गोर्खा जनमुक्ति मोर्चा टुङ सन्तमेरी समष्टिको सांगठनिक सभा खरसाङ महकुमा समिति सदस्य राजेश गुरुङको सभापतित्वमा पार्टी कार्यालय गैरीगाउँमा सम्पन्न भयो। 21वटा बुथका सभापति, सचिव साथै प्रतिनिधिहरूलाई लिएर राखिएको सांगठनिक सभालाई समष्टि सभापति नुरी शेर्पा, युवा मोर्चा सचिव दिपेश तामाङ, क्रिस्चियन माइनोरिटी विद्यार्थी मोर्चा समष्टि संयोजक लगायत अन्यले सम्बोधन गरेका थिए। संगठनलाई थप टेवा पुर्याउने हेतुले समष्टि कार्यवाहक सचिवको पदमा यवन थापालाई सभाले चयन गरे।
आजको सभामा समष्टि उपसभापति अशोक लामा, सांगठनिक सचिव पुरन लामा, युवा मोर्चा सचिव उर्गेन घिसिङ, Darjeeling Terai Dooars plantation labour union zonal सभापति तथा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई, नारी मोर्चा सचिव वन्दना रावत लगायत समष्टि प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
र विशेष आजको सभा चाहिँ हामीले यो जुन प्रकारको हाम्रो टुङ सेन्ट मेरी समष्टि अन्तर्गत 21वटा बुथहरू छ अनि त्यो 21वटा बुथमै हामीले बुथ पसाउ अभियान, शाखा पसाउ अभियानको जुन चाहिँ हाम्रो कार्यक्रम छ, यो कार्यक्रम सेन्ट्रल कमिटी साथसाथै महकुमा समितिले हामीलाई माथिबाट दिएको थियो। यो कार्यक्रमको विषय लिएर 24 तारिक डिसेम्बर 24 तारिकको दिनै खरसाङमा एउटा मिटिङ, ठुलो मिटिङ भएको थियो। त्यो मिटिङमा कि अब चाहिँ समष्टि समष्टिमा चाहिँ बुथ पसाउ अभियान, तपाईँको शाखा पसाउ अभियानहरू सुरु गर्नुपर्छ भनेर जुन प्रकारको यो निर्णय लिएको थियो, त्यो निर्णयअनुसार आज हामीले यो सभा सम्पन्न गऱ्यौँ। र आजको यो सभामा सम्पूर्ण 21वटा बुथकै सदस्यहरू, प्रेसिडेन्ट, सेक्रेटरी, साथसाथै भातृ सङ्गठनहरू, युवा मोर्चा, युवा नारी मोर्चा, साथसाथमा ट्रेड सबैलाई हामीले लिएर यो आजको सभा सम्पन्न गऱ्यौँ। अनि साथसाथमा आज चाहिँ हामीले हाम्रो समष्टिमा पनि कतिवटा अब हामीलाई जरुरत पर्न गएको कतिवटा पोर्टफोलियोजहरू थियो, त्यसलाई पनि परिपूर्ण गऱ्यौँ। जुन प्रकारले आज हामीले एउटा के अरे एक्टिङ सेक्रेटरीको रूपमा चाहिँ हामीले युवन सरलाई पनि आज हामीले नियुक्ति गऱ्यौँ। किनभने हाम्रो जुन प्रकारको अलिकति जेनरल सेक्रेटरी वा कतिवटा कारणवश उहाँ कतिवटा मिटिङहरूमा एटेन्ड गर्नु सक्नुभएको छैन, त्यसले गर्दाखेरि हामीले उहाँको पोस्टलाई यथावत राख्दै उहाँको अहिलेसम्म उहाँले जुन प्रकारले अब यो जनमुक्ति मोर्चालाई यहाँसम्म ल्याउनुको लागि जुन प्रकारको उहाँको योगदान छ, जुन प्रकारको उहाँले पनि एउटा खटेर उहाँले एउटा भित्रबाट नै उहाँले सहयोग पुर्याउनु भएको छ, त्यसको एउटा हामीले मध्यनजर राखेर उहाँको पोस्टलाई पनि यथावत राखेर उहाँ नसकेको खण्डमा, उहाँ उपस्थित हुन नसकेको खण्डमा हामीले हाम्रो एक्टिङ सेक्रेटरीलाई चाहिँ हामीले नियुक्ति गरेका छौँ युवन सरलाई। उहाँलाई चाहिँ अब आजदेखिको हामीले एउटा पूर्ण रूपमा कार्यभार पनि हामी सुम्पिएका छौँ। त्यस्तै प्रकारले हामीले आजको यो सभामा समष्टिबाट प्रत्येक 21वटा बुथबाटै दुई दुईजना सदस्यहरू समष्टिको लागि हामीले मागेका छौँ। सायद त्यो चाँडोभन्दा चाँडो नै हामीलाई यो 2-3 दिनभित्रमै उहाँले दिनुहुनेछ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
वर्ष 2020 काफी उतार चढ़ाव के साथ हमने गुजारा है। काफी लोगों ने अपनों को खोया है। खुद के घर में खुद को कैद कर लेना किसी जेल से कम नहीं था।
तर यस्तो परिस्थितिबीच पनि डाक्टर, नर्स, पुलिसकर्मी, सञ्चारकर्मी लगायत अन्य फ्रन्टलाइन वरियर्सको रूपमा कार्य गरे भने यहाँहरू सम्पूर्णले पनि घरभित्र नै बसेर कोरोना दरलाई घटाउनमा सहायता गर्नुभयो। तसर्थ यहाँहरू सम्पूर्ण पनि कोरोना वरियर्स नै हुनुहुन्छ।
করোনা এখনও টলেনি, মারাত্মক আকারে নতুন স্ট্রেনে আবারও ধরা দিচ্ছে। তবে অযথা আতঙ্কিত হবেন না। আতঙ্ককে দূরে সরিয়ে নিজের, নিজের পরিবারের এবং আশেপাশের মানুষের খেয়াল রাখুন। মাস্ক পরুন, দূরত্ব বজায় রাখুন আর অবশ্যই স্যানিটাইজার ব্যবহার করুন অথবা হাত ধোন।
नमस्कार, एसके लाइव परिवार की तरफ से हमारे सभी दर्शक व उनके परिवार को आने वाले नव वर्ष की हार्दिक हार्दिक शुभकामना और आशा करते हैं आपका आने वाला साल मंगलमय हो।
Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic color बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दक्षिण सिक्किम अन्तर्गत लुङचोक कमरे जिपियुको ग्राम प्रशासन केन्द्रमा आज महिला सभा सम्पन्न भयो। स्थानीय पञ्चायतगणले आयोजना गरेको यस सभाको अध्यक्षता पूर्व जिल्ला पञ्चायत सदस्य नरमाया गुरुङले गरेकी थिइन्। सभामा नारी विषयमा विभिन्न कुराहरूमाथि चर्चा परिचर्चा गरिएको थियो। सभामा नारी उत्थानको लागि ग्राम प्रशासन केन्द्रमै सभाकक्ष निर्माण गर्ने प्रस्ताव पारित गरियो। त्यसरी नै सभालाई सम्बोधन गर्दै पूर्व जिल्ला पञ्चायत सदस्य नरमाया गुरुङले नारी सशक्तिकरण विषय कुरा राख्दै नारी सशक्त भए घर समाज नै सशक्त हुने बताइन्। यसै क्रममा उनले यस प्रकारको सभा एवं कार्यक्रम वर्षमा दुईपल्ट हुनपर्ने विचार पनि प्रकट गरेकी थिइन्। राज्य सरकारले सुरु गरेको द्वारे सरकार कार्यक्रमले पहाडको आम जनताले 80% लाभ प्राप्त गरिरहेको दाबी हिल टिएमसी अध्यक्ष एलबी राईले आज प्रेस सम्मेलन मार्फत गराएका छन्। राईले आज मिरिक टिएमसी कार्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राज्य सरकारले सुरु गरेको पराय समाधानले कुना कुना बस्तीका प्रत्येक नागरिकहरूले सहयोग अनि सुविधा पाउन सकोस् भन्ने लक्ष्य राखेको बताउँदै सामुदायिक तहका सदस्यहरू 341वटा ब्लक, 118वटा नगरपालिका अनि 7वटा नगर निगममा लागू गरिएको जानकारी दिए। उनले आम जनताको हितमा राज्य सरकारले अझ बृहत रूपमा कार्य निष्पादन गर्ने जानकारी दिएका छन्।
आजको मेन मतलब मुख्य मतलब प्रेस कन्फरेन्स गर्नुको मुख्य समस्या चाहिँ के थियो भनेदेखि जुन चाहिँ हाम्रो राज्यको मुख्यमन्त्रीको निर्देशमा र टिएमसी गभर्मेन्टको निर्देशमा मतलब यो भएको थियो कि मतलब द्वारे सरकार चलाउने र द्वारे सरकार चलाए बापत हामीले गाउँ बस्तीमा जति जे कामहरू गर्न सक्यौँ र त्यसको मतलब जनकल्याण कामहरू हामीले अहम तरिकाले गर्न सक्यौँ र राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले साधारणभन्दा साधारण जनतालाई प्राप्त सेवा सहुलियत पुर्याउनुको लागि चाहिँ मतलब यो मतलब उसहरू यो कुरोहरू गरेको थियो। जस्तै द्वारे सरकारद्वारा कार्यक्रम सुरु भएको आधारमा यो योजनाले ठुलो सानो भूमिका निभाएका छ। यसरी नै अहिले मतलब यो द्वारे सरकारमा जुन किसिमले हाम्रो काम कुरोहरू गरियो र गाउँघरमा काम कुरोहरू गरियो, यसको मतलब धेरै मान्छेलाई यसको सहुलियतहरू पुगेको मतलब रिपोर्टहरू आयो। र अब नेक्स्ट टर्मको यो परे समाधानको लागि मतलब कार्यक्रम हामीले मतलब राज्यको मुख्यमन्त्रीको निर्देशमा, टिएमसी उसको उस निर्देशमा मतलब यो समाधान गर्ने र यो कार्यक्रम गर्ने हामीले मतलब राज्य सरकारले निधो गरेको छ। र यसमा यो परे उसको समाधानको चाहिँ मतलब अझै पनि हिजो अस्ति जे जति भयो र अझै पनि गाउँ बस्ती कुना काप्चामा गएर मतलब हाम्रो यो जुन चाहिँ यो जुन किसिमको यो द्वारे सरकारमा जुन किसिमको विकासहरूको, जुन किसिमको हाम्रो यो स्वास्थ्य साथीको, यो कन्याश्री जति पनि योजनाहरू थियो, यो चाहिँ अब चाहिँ गएर गाउँघरमा कुना काप्चामा गएर मतलब यसको मतलब हामीले उयसहरू पुऱ्याउनु पर्ने र पुऱ्याउनु पर्नेछ। र यसमा चाहिँ मतलब के भन्दाखेरि जस्तो 141, 341वटा ब्लक र अहिलेसम्म र 118वटा नगरपालिका र 7वटा म्युनिसिपालिटी कर्पोरेसनमा चाहिँ मतलब यो उसहरू महानगरपालिकामा यो कामहरू मतलब गरिनेछ। र यो कामहरू गर्दाखेरि चाहिँ मतलब प्रत्येक जग्गामा कुना काप्चामा गएर गर्नुपर्नेछ र प्रत्येक जग्गामा मान्छेलाई हाम्रो जति पनि छोडेको मान्छेहरूलाई यो जुन चाहिँ सहुलियतहरू छ यो विषय लिएर हामीले अब कन्भिन्स गराउनु पर्ने कुरा।
पश्चिम बङ्गाल मगर विकास बोर्ड अनि नवमगर एसोसिएसनको संयुक्त तत्वावधानमा मगर जातीय पर्व बारही मेजोङ विविध कार्यक्रमको साथमा पालन गरिएको छ। डेलोस्थित साइन्स सेन्टरको छेउमा उक्त पर्व मगर समुदायले प्रत्येक वर्ष पालन गर्दै आइरहेको हो। नयाँ वर्षको छेकमा पालन गरिने यसै पर्वलाई यस वर्ष पनि जातीय परम्परा अनि धार्मिक अनुष्ठानको साथमा पालन गरिएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि सुरुमा धर्मगुरु वापा अर्थात् झाँक्रीहरूद्वारा बाराही पूजा सम्पन्न गरियो। त्यसपश्चात विभिन्न कलाकारहरूलाई लिएर सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरियो। कार्यक्रममा बोर्ड अध्यक्ष नवीन थापा मगर, उपाध्यक्ष दिवस थापा, एसोसिएसनका उपाध्यक्ष हेमन्त थापा, बोर्डका एजुकेसन सेल सदस्य राजेश पाङ्मी आले, सन्त रोबर्ट हाई स्कुल भाइस प्राचार्य राजेश आले, बारुद थापा, सुसन थापा, डाक्टर सरोज थापा, एसयुएमआई शिक्षक लगायत अन्यान्य अतिथिहरू उपस्थित थिए। कार्यक्रमको संयोजकको भार सचिन थापा अनि रमेश थापाले लिएका थिए भने कार्यक्रममा कालेबुङ, दार्जिलिङ, खरसाङका विभिन्न थुम्काहरूबाट मगर समुदायको उपस्थिति रहेको थियो। कार्यक्रमबारे बोर्ड अध्यक्ष नवीन थापा मगरले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आज नवमगर एसोसिएसन केन्द्रीय समितिको तत्त्वावधानमा जुन प्रकारले यो बाह्रै मेजङ हाम्रो महान पर्व, मगरहरूको हाम्रो थुप्रै पर्वहरू छन्, तर यी थुप्रै पर्वहरूमध्येमा यो बाह्रै मेजङ हाम्रो एकदमै कुलपितृहरूको पूजा गर्ने दिन हो। र यो आजको जुन प्रकारको हाम्रो मगर सन्तानहरूको भिडभाड देखिरहनु भएको छ, विशेष दर्शक महानुभावहरूले च्यानल मार्फतबाट यो भिडभाड हाम्रो मगर सन्तानहरूले एउटा पर्व मनाउन आएको छ है। र पर्व मनाउन आउनु जाँदाखेरि तपाईँहरूले कार्यक्रम देखिरहनु भएको छ। यो पर्वमा यसरी भिड भइदिनु भएकोमा हामी एकदमै केन्द्रीय समितिको तर्फबाट नवमगर एसोसिएसनको पक्षबाट एकदमै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि हाम्रो मगर सन्तानको धेरै कार्यक्रमहरू छ है, थुप्रै थुप्रै पर्वहरू छ, यो माघे सङ्क्रान्तिहरू छ। यसलाई हामी एकदमै हामी जनजाति भएको कारणले गर्दाखेरि यी हाम्रो जङ्गलको पूजा गर्ने जुन विधिहरू छ, यो मङ्सिरे पूर्णे हो है। यसमा जुन प्रकारले हाम्रो मगरहरूले जुन प्रकारले आफ्नो जनजातिको एउटा झाँचा देखाउनु भइरहेको छ, यसमा एकदमै एकदमै हामी केन्द्रीय समितिको पक्षबाट र दार्जिलिङको पक्षबाट हाम्रो सम्पूर्ण मगरहरूलाई मुरी मुरी धन्यवाद मेरो आन्तरिक हृदयबाट र व्यक्तिगत पक्षबाट पनि भविष्यमा हामी मगरहरू यसरी एकत्रित भएर हामीले कार्यक्रम गरौँ भन्ने मेरो तपाईँलाई यो नयाँ वर्षको शुभकामना सहित म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज 4 तारिक जनवरीको दिन 2021 को 4 तारिकमा बाह्रे मेजोङ पूजा हाम्रो जो कुलपितृ साथै प्राकृतिक पूजाको विराट जनभेला भएर भव्य रूपमा मनाइरहेको छ। यसमा म हाम्रो नवमगर एसोसिएसन कालिम्पोङ शाखा साथै सेन्ट्रल कमिटी सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज बाह्रे मेजोङ पूजामा हाम्रा मगर समुदायहरू विराट रूपमा खरसाङ, मिरिक, दार्जिलिङ, कालिम्पोङ भेग भेग थुम थुमबाट आएको हुनाले सम्पूर्ण सदस्यहरूलाई पनि म खरसाङ भेगको पश्चिम बङ्गाल मगर विकास बोर्डको सदस्य साथै सेन्ट्रल कमिटी नव मगर एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म मगर डेभलपमेन्ट बोर्डको एक्जिक्युटिभ मेम्बरको हैसियतले सम्पूर्ण मगर सन्तानलाई, भारतभरि छरिएर बसेका मेरो मगर सन्तानलाई बाराही मेजोङको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। साथसाथै नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
डाक्टर रोशन प्रधानको मेन्टल हेल्थ अफ टिचर्स नामक पुस्तक आइतबार भर्चुअल कार्यक्रम अन्तर्गत विमोचन गरियो। कार्यक्रममा शिक्षा विभागका संयुक्त निर्देशक डीबी सुब्बा मुख्य अतिथि रहेका थिए भने कार्यक्रममा डाक्टर शिवकुमार शर्मा, डाक्टर बीएम तामाङ, डाक्टर सविते मिश्र आदिको पनि उपस्थिति रहेको थियो। त्यसरी नै मुख्य अतिथि डीबी सुब्बाले विमोचित पुस्तक समय सान्दर्भिक रहेको बताउँदै सो पुस्तक शिक्षकहरूको लागि उपयोगी रहेको उल्लेख गरे। यसै क्रममा अन्य विशिष्टगणले पनि पुस्तक विषयमा आफ्नो विचारहरू राखेका थिए। यस भर्चुअल कार्यक्रममा नेपाल र भुटानका प्रतिनिधिहरूले पनि उपस्थिति जनाएका थिए। यस्तै प्रकारले लेखक डाक्टर रोशन प्रधानले पुस्तक विमोचन कार्यक्रममा सहभागी हुने सबैलाई धन्यवाद दिएका छन्। मिरिकको आले खेल मैदानमा सोमबार दार्जिलिङ खेल उत्सव अन्तर्गत मिरिक पुलिसद्वारा खेलाइएको फुटबल फाइनल सम्पन्न भयो। पुलिस पब्लिक माझको स्वस्थ सम्बन्धलाई अझ स्वस्थ बनाउन वर्षेनी दार्जिलिङ पुलिसद्वारा फुटबल प्रतियोगिता आयोजना गरिन्छ। फाइनल खेल मर्मा बनाम पानीघट्टा माझ सम्पन्न भयो। निर्धारित समयभरि दुवै दलले 3-3 गोल दागेर बराबरी भएकोले चूडान्त निर्णय पेनाल्टी सुटआउटद्वारा भयो। पेनाल्टी सुटआउटमा मर्माले 3 गोलको विरुद्ध 4 गोल दागेर फाइनल हत्याएको छ। मिरिक नगरपालिका चेयरम्यान एलबी राईको मुख्य आतिथ्य अनि एसडिपिओ मिरिकको विशिष्ट आतिथ्यमा सम्पन्न फाइनल खेलमा मिरिक थाना अनि पानीघट्टा थानाका पुलिस अधिकारीहरू र नगर पार्षद सञ्जीव तामाङ अनि युवा तृणमूल कङ्ग्रेस नेता विकास सुब्बाको विशेष उपस्थिति रहेको थियो। मिरिक थाना प्रभारी सुदीप कुमार प्रधान अनुसार मिरिक पुलिस स्टेसन अन्तर्गत 8वटा दलमा प्रतिस्पर्धा भएको थियो, जसमा मर्माले फाइनलमा प्रवेश गरेको थियो। पानीघट्टा पुलिस थाना अन्तर्गत पनि 8वटा दलले प्रतिस्पर्धा गरेका थिए, जसमा पानीघट्टा फाइनल राउन्डमा पुगेका थिए। विजयी दलले अब महकुमा स्तरको प्रतिस्पर्धामा अंशग्रहण गर्ने जनाउँदै महकुमा स्तरमा फाइनल जित्ने दलले जिल्ला स्तरमा प्रतिस्पर्धा गर्ने पनि थाना प्रभारी प्रधानले बताएका छन्।
आज यो हाम्रो दार्जिलिङ पुलिसद्वारा खेल उत्सव आयोजन भयो। यो चाहिँ एभ्री थानामा, सबै थानामा एक म्याच हुने। यो चाहिँ अब जनसाधारण पुलिस अब कम्युनिटी सर्भिस जस्तै पुलिस र पब्लिकको रिलेसन राम्रो होस् भनेर यसमा चाहिँ यो म्याच खेलिँदैछ। प्रत्येक थानामा यो म्याच हुँदैछ। प्रत्येक थानाबाट म्याच निक्लेर त्यहाँ आफ्नो निकटतम अब नाइबरिङ पिएससँग फेरि म्याच हुन्छ। यसरी यो चाहिँ एउटा दार्जिलिङमा हाम्रो खेल उत्सवमा एउटा दार्जिलिङमा चाहिँ फाइनल राउन्ड हुन्छ यसमा। यो चाहिँ अब पुलिस र पब्लिक रिलेसन राम्रो होस् भनेर यो अब एभ्री इयर खेलाइरहेको छ, तर योपालि चाहिँ यसको नाम दिएको छ दार्जिलिङ खेल उत्सव भनेर।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।